ल है साथी, पानी जहाज सरर भुसपुर जाँदैछ है, हेरौँ त है। हेलो एभ्रिवान, के छ खबर तपाईँहरूको? अब म चाहिँ काठमाडौँ आउँदैछु है साथी हो। अब अहिले हामी चाहिँ यहाँ कोसीमा छौँ, एकछिन यहाँ यसो हावा खायौँ, यहाँनिर पानी जहाज कुद्दै गरेको थोरै सानो क्लिप पनि ल्यायौँ। र मेरो चाहिँ यो 10 वर्षपछिको काठमाडौँको यात्रा हो। अब हेरौँ काठमाडौँ के कस्तो भएको रहेछ, 10 वर्ष भयो मैले नदेखेको चाहिँ होइन। अब आज हामी दुईजना जाँदैछौँ, पर हाम्रो रूपेश सर हुनुहुन्छ। होस्, काठमाडौँतिरै भेट गर्नुपर्छ साथी, काठमाडौँतिर है त। ल हामी चाहिँ अहिले लाग्यौँ, तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। तिहार कस्तो भयो तपाईँहरूको? हाम्रो त भक्कै रमाइलो भयो है, देउसी खेल्यो, त्यसको भिडियोहरू पनि हेर्नुहोस्, निकै रमाइलो भएको छ। फेरि फुल गिटार मैले बजाएको छु। हाम्रो मादलमा विनोद सरहरू हुनुहुन्छ होइन, अनि हाम्रो प्रदीप सरहरू, सन्तोष सरहरू, त्यसै गरेर जस प्रशंसा गर्ने लायकको भयो भन्ने कुरा चाहिँ अब सुनिन्छ यसो देउसी देख्नेहरूले, हेर्नेहरूले है। तपाईँहरूको पनि के कस्तो भयो होला कमेन्ट गर्नुहोस्, भिडियोहरू छ भने अपलोड गर्नुहोस्, हामी पनि तपाईँहरूको भिडियोहरू हेर्छौँ गाइज है। भन्दै हामी चाहिँ अहिले काठमाडौँ लाग्यौँ। हामी चाहिँ दुईजना छौँ है अहिले, हाम्रो रूपेश सर हुनुहुन्छ। हामी चाहिँ लगभग यो नयाँ बाटो भएर जाँदैछौँ, पालै पालो राइड गर्छौँ हामी। हामी चाहिँ काठमाडौँ हुँदै हामी पोखरा, अरू नजिक हुने ठाउँहरू, राम्रो राम्रो भ्यू हुने ठाउँहरूतिर हामी जान्छौँ। र तपाईँहरूले यदि अब हेर्नुभएको छैन भने त्यो भ्यूहरू हामी तपाईँहरूलाई देखाउँछौँ त्यसै चाहिँ। सपोर्ट गरिदिनु होला, च्यानललाई फलो गरिदिनु होस्, सब्सक्राइब गरिदिनु होस्। हामी अझै पनि नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्नेछौँ। हामी दुईजना चाहिँ धेरै ठाउँहरू गइसक्यौँ होइन, भोलिको दिनमा अझ नयाँ नयाँ ठाउँहरू चाहिँ हामी एक्सप्लोर गर्ने तयारीमा छौँ साथीहरू। फेरि हामी यताको अहिले कस्तो मौसम सफा छ, माथितिरको भ्यू पनि राम्रो छ। अब हामी चाहिँ उदयपुर लाग्छौँ। अब राम्रो देखिएको छ अहिले। पछाडि हेटौँडा काठमाडौँ। काठमाडौँ चाहिँ यहाँबाट 302 किलोमिटर रहेछ होइन। 302 गाडी बाटो चाहिँ लगभग 10 बज्नु लाग्यो हामीलाई।
निकै टाइम लाग्छ सर है, हामीलाई लाग्छ बिस्तारै जाने हो।
171 किलोमिटर हेटौँडा 136 सिन्धुली। सिन्धुली त नजिक पो रहेछ है।
त्यो सिन्धुली जिल्ला।
ए सिन्धुली जिल्ला हो, 20 किलोमिटर।
गढी चाहिँ यो गढीको चाहिँ 20 किलोमिटर।
बर्दिवास। ए ल गाइस, हामी चाहिँ अहिले यहाँनिर त्यो के पो ठाउँ अरे सर? विमान भन्ने ठाउँ आइपुग्यो। अब लगभग
फोटो हाल्नु आउनुपर्छ।
171 रहेछ है। कताबाट हामी सिधा काठमाडौँ माथितिर रहेछ
यता चाहिँ उता पुरानो बाटो।
बर्दिवास।
आउने हो कि यसो रेलिङहरू लगाएर आएको रहेछ। यतातिर चाहिँ सुनकोशी बगिरहेको छ साथी, हेर्नुहोस् है कस्तो सफा पानी के एकदम, हेर्नुहोस् है कति सफा देखिएको पानी त आमामा। तिरेतिर उतापट्टि चाहिँ रामेछाप होइन सर?
अँ रामेछाप।
ए यतापट्टि चाहिँ रामेछाप, यतापट्टि चाहिँ सिन्धुली। ल हेर्नुहोस् साथी है बाटो तिरेतिर पासो। ए अँ ल हेर्नुहोस् त साथी है, यहाँनिर चाहिँ के बनाउँदै रहेछ विशेष थाहा भएन, तर हेर्दा चाहिँ निकै दामी अर्कै खालको देखिएको छ। भित्ताहरू चाहिँ के हो पुरा रुखोमा रुखो रहेछ क्या।
हजुर
भित्ताहरू चाहिँ पुरा रुखो क्या, केही नहुने क्या है।
ए
गाउँ चाहिँ दामी रहेछ त। हो गाउँमा पनि बाटो हेर्दा कस्तो दामी है साथी हो। यो चाहिँ सबै सिसाहरू टालेको एरिया है। यो चाहिँ हेरौँ त है, आमा कति सिसाहरू हो। यात्रा गर्दाखेरि दुर्घटना नहोस् भनेर चाहिँ यहाँ टालिँदो रहेछ। हेर्नुहोस् त आमामामा कति धेरै हो।
यो त कहाँ खाने परसम्म छ नि।
हो र?
ए कति कहाँ हो कहाँ मन्दिर त पर।
मन्दिर चाहिँ पर।
अँ यो टाँस्दै टाँस्दै ठाउँ खोज्दै आएको के, ठाउँै पाउँदैन नि त।
ए हेर्न त एक किसिमको आमामा कति धेरै मन्दिर त्यो हो।
त्यो अलिक पर यो नयाँ बनाएछ।
सतीदेवी मन्दिर।
रोक्नु ल यता। यहाँदेखि उता पनि यस्तो छ। यो हो आफ्नो मन्दिर।
यो हो रोक्ने।
हो। अरू
ल साथीहरू यहाँ हेरौँ त है, सुनकोशी बगिरहेको छ, छेउमा बजार हो, खुर्कोट बजार। यहाँ चाहिँ यस्तो दामी छ है। यो चाहिँ लगभग परदेखि अघि हामी आयौँ, सिसा चाहिँ पुरा राखेको रहेछ। यो चाहिँ सतीदेवीको मन्दिर रहेछ। यहाँ चाहिँ हेर्नुहोस् त है परसम्म हो।
ठाउँै बिर्सेँ क्या,
बिर्सिनु भयो अरे,
बिर्सेँ क्या, यता कता थियो त्यो
कहाँ याद हुने अब। सतीदेवी मन्दिर यहाँ चाहिँ पहिला धेरै दुर्घटनाहरू हुन्थ्यो, गाडीहरू खस्थ्यो, त्यो भएर चाहिँ मान्छेले यहाँनिर दुर्घटना नहोस् भनी चाहिँ सिसाहरू राखेको ठाउँ रहेछ साथीहरू। चाहिँ हेर्नु है कसले राख्नुभएको थियो, कहाँ कहाँ छ याद छ कि, तर मलाई चाहिँ लाग्छ यो एकदम धेरै भएकोले गर्दाखेरि मान्छेहरूले अलिक बिर्सिन्छ पनि होला कि टाइमै लाग्छ खोज्नुको लागि। खुर्कोट बजार हेर्नु कस्तो दामी देखिएको क्या आमामा। यहाँ तल हेर्नु त यो रातो रातो यो चाहिँ के हो? तलको के हो सर, चिन्नुहुन्छ त्यो रातो रातो भएको?
यो उसले बनाइदिएको घर हो, स्वस्तिमा खड्काले उयो बनाइदिएको, माझी बस्ती के भन्छ नि।
कसले? स्वस्तिमा खड्का?
ए श्रीकृष्णको बुढी हो,
के पो नाम त, खड्का त खड्का, ए श्वेता खड्का।
श्वेता खड्का।
अँ माझी बस्ती रहेछ साथी तल। यो चाहिँ श्वेता खड्काले बनाइदिएको दामी रहेछ त है।
अँ दामी घर,
धेरै परिवार नअटे पनि कस्तो दामी ठाउँमा क्या फेरि घर।
थुप्रो घर छन्, 1 2 3, त्यहाँ दुई दुईवटाको दरले रहेछ, 2 4 6 8।
तल चाहिँ त के होटल हो कि रिसोर्ट हो चाहिँ?
यो रिसोर्ट हो।
रिसोर्ट दामी रहेछ है, बगरै बगरमा च्याप्पसँग। ल साथी हो, फाइनल्ली हामी चाहिँ अहिले भक्तपुर आइसक्यौँ है। अब अलिकति राम्रो देखिएन अँध्यारोले गर्दाखेरि।
फाइनली साथी हो, हामी चाहिँ यहाँ काकाको घरमा आइपुग्यौँ है भक्तपुरमा। जाडो चाहिँ ओभर लागेको रहेछ है, बेलुका बेलुका आइपुग्यो हावाले हानेर।
चिसो रुगा लागिरहेछ, तातो पानी खाइहाल भयो, तातो पानी।
त साथीलाई चाहिँ लुगाई एकदम ठिक्क बोकेर आएको थियौँ, जाडो लागेर उहाँलाई चाहिँ रुगा लाग्यो, मलाई चाहिँ ठिक छ अहिलेसम्म, तैपनि जाडो लागिरहेछ अरे। टोपीमा आउँछ घुत्रुक्क यहीँ
दुई खाप्टो।
लगाएर, दुई खाप्टो लगाएर सुतेछौँ। हामीले बाटोमा केही क्लिपहरू अब तपाईँहरूलाई देखाउनको लागि खिचेको थियौँ होइन। जे होस्, अब हामीलाई चाहिँ राम्रै लाग्यो, तपाईँहरूलाई कस्तो लाग्छ हेरेर यसो हामीलाई पनि हौसला स्वरूप यसो कमेन्टमा भनिदिनु होला के कतिजनाले हेर्नुहुन्छ। धेरैले त हेर्नुहुन्न होइन, त्यही अब मरेर भाइरल हुने हो, म पनि 100 भ्यू भयो भने होइन।
जतिले हेर्नुहुन्छ होइन, कमेन्ट गरिदिनुहोस्।
जतिले हेर्नुभएको छ त्यतिजनालाई धन्यवाद, र जो नयाँ हेर्नुभएको छ भने उहाँलाई धेरै धेरै धन्यवाद। यस्तै अब फलो गर्नुहोस् च्यानललाई, हामी अझ नयाँ नयाँ कुराहरू देखाउनेछौँ। हाम्रो सुरुवात हो हाम्रो च्यानलको, हाम्रो यात्राको। भोलिको दिनमा यो अनुहारले पनि केही राम्रो कन्टेन्ट लिएर आउँछ तपाईँहरूको लागि, त्यसैले सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको साथ सहयोग नै हाम्रो लागि ठुलो एउटा चाहिँ सफलताको बाटोको लागि काम लाग्नेछ है भन्दै हामी अब गुड नाइट गर्छौँ होइन sir?
Bye
Bye bye, good night साथी हो है।
लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है त गाइस।
ल, त्यो चाहिँ अब हामीले प्रत्येक भिडियोमा भन्नै पर्यो क्या, नभनिकन साथीहरूले यसो सपोर्ट नगर्ने जस्तो अवस्था देखियो।
भनिरहेछौँ।
ल गुड नाइट है साथीहरू। ल।